तपाईहरु सबैलाई स्वागत छ एजुकेसन गुरु एनपीमा। आजको भिडियोमा हामी कक्षा 9 को शिक्षा विषयको पाठ 12 को अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ, तलको प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यसको कमा भनेको छ, समावेशी शिक्षा भनेको के हो? यसको उत्तर यस प्रकार रहेको छ। समावेशी शिक्षा भनेको सबै बालबालिकालाई उनीहरूको भिन्नता, क्षमता र आवश्यकतालाई स्वीकार गरेर समान रूपमा शिक्षामा सहभागी गराउने प्रक्रिया हो। प्रश्न नम्बर 2 मा भनेको छ, बाल अधिकार भन्नाले के बुझिन्छ? यसको उत्तर यस प्रकार छ। बाल अधिकार भन्नाले हरेक बालबालिकाले पाउने शिक्षा, सुरक्षा, स्वास्थ्य र समानताका अधिकार बुझिन्छ। अब अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षालाई चिनाउनुहोस् भनेर भनेको छ। सबैका लागि शिक्षा भन्नाले प्रत्येक व्यक्तिलाई समान पहुँच हुने गरी समान गुणस्तर र शिक्षाको अवसर हो, जसले आर्थिक, सामाजिक र सांस्कृतिक प्रगतिलाई सुनिश्चित गर्छ। अब प्रश्न नम्बर 2 मा भनेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क, समावेशी शिक्षाको अर्थ लेखी यसको महत्त्व उल्लेख गर्नुहोस्। समावेशी शिक्षा भन्नाले शारीरिक, मानसिक वा आर्थिक भिन्नता भएका सबै बालबालिकालाई एउटै वातावरणमा शिक्षा प्रदान गर्नु हो। यसको महत्त्व यसमा छ कि यसले हरेक बालबालिकालाई समान अवसर दिन्छ, उनीहरूको क्षमता विकास गर्छ, भेदभावको अन्त्य गराउँछ र समाजलाई सहिष्णु र न्यायपूर्ण बनाउँछ। प्रश्न नम्बर ख, पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेशिताको सिद्धान्त आवश्यकता स्पष्ट पार्नुहोस्। पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेशिताको आवश्यकता यस प्रकार छ कि यसले सबै भिन्नता भएका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्दछ। यसले सबै विद्यार्थीलाई आवश्यकता र क्षमता अनुसार अध्यापन सामग्री समावेश गरी समावेशी वातावरणको विकास गर्छ र विद्यार्थीहरूलाई समाजको हरेक तहमा सहभागी बनाउँछ। प्रश्न नम्बर ग, नेपालको संविधानमा उल्लेख गरिएका शिक्षाका व्यवस्थाबारे व्याख्या गर्नुहोस्। उत्तर, नेपालको संविधानमा शिक्षालाई आधारभूत अधिकारका रूपमा व्याख्या गरेको छ, जसमा सबै बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। यसले शिक्षामा समान पहुँच, गुणस्तरीय शिक्षा र उच्च शिक्षाको अवसर प्रदान गर्नुपर्ने प्रावधान गरेको छ, जसले समाजमा न्याय र समानताको स्थापना गर्न योगदान पुर्याउँछ। अब हामी प्रश्न नम्बर घ तर्फ पुग्यौँ। शिक्षालाई अधिकारको रूपमा स्थापित गर्ने अन्तर्राष्ट्रिय प्रयासहरू के के हुन्? यसको उत्तर यस प्रकार छ। शिक्षालाई अधिकारका रूपमा स्थापित गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूमा संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धि, युनेस्को सर्वसाधारण शिक्षा कार्यक्रम EFA र दिगो विकास लक्ष्य SDG 4 पर्दछन्। यी प्रयासहरूले सबैलाई गुणस्तरीय र समावेशी शिक्षा प्रदान गर्ने उद्देश्य राख्छन्। अब यो पाठको प्रयोगात्मक क्रियाकलापतर्फ हामी अगाडि बढ्यौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला, ताकि हाम्रो च्यानलबाट आउने फर्दर भिडियो तपाईँलाई मिलिराखोस्। क, आफू पढ्ने विद्यालयमा विद्यार्थीको सङ्ख्यालाई धर्म, लिङ्ग, जाति, भाषा र का आधारमा वर्गीकरण गर्नुहोस् र यसको आधारमा एउटा प्रतिवेदन लेख्नुहोस्। मेरो विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या धर्म, लिङ्ग र जाति अनुसार वर्गीकरण गर्दा हामीले विविधता पाउँछौँ। विद्यालयमा प्रमुख धर्म हिन्दू, बौद्ध र किराँत धर्मका विद्यार्थी छन् भने जात जातिमा ब्राह्मण, क्षेत्री, नेवार, लिम्बू र तामाङको उपस्थिति छ। भाषागत विविधतामा नेपाली, मैथिली, लिम्बू र नेवारी भाषाका विद्यार्थीहरू पाउँछौँ। यस वर्गीकरणले विद्यालयमा सबैका लागि समान अवसर र समावेशिताको महत्त्व बुझ्न मद्दत पुर्याउँछ। अब खमा भनेको छ, आफ्नो गाउँ वा नगरपालिका अन्तर्गत भएका बाल अधिकारका क्रियाकलापहरूको सूची तयार गर्नुहोस्। यसको उत्तर रहेको छ, मेरो गाउँपालिका नगरपालिकामा बाल अधिकारका विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको छ, जस्तै 1 बाल अधिकार जनचेतना अभियान, 2 बालबालिकाको स्वास्थ्य र पोषण सुधार कार्यक्रम, 3 बालमैत्री शिक्षा कार्यक्रम, 4 बाल सुधार कार्यशाला, 5 बालबालिकाको लगानी तथा क्षमता विकास कार्यक्रम, 6 बालविवाह तथा बाल श्रम रोकथाम कार्यक्रम। यी क्रियाकलापहरूले बालबालिकाको शिक्षामा, स्वास्थ्यमा र सुरक्षामा समान पहुँच सुनिश्चित गर्न सहयोग पुर्याएका छन्। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले फर्दर प्लेलिस्ट चेक गर्नुहोला।